अब हाम्रो नेपाल विविध आदिवासीहरूले भरिएको देश हो। त्यस देशमा विभिन्न किसिमको आदिवासीहरू हुँदो रहेछ। त्यसमध्ये तामाङ जाति भनेको एउटा एक किसिमको प्रमुख आदिवासी भएको हुँदा तामाङहरूको पौराणिक धेरै पहिला लाउने एउटा गाउँमा पाउने भेडाद्वारा उत्पादित ऊनबाट बनिएको घरेलु आफ्नै हातद्वारा बनाएर लाउने घोइला हो यो। यसलाई चाहिँ तपाईँको बक्खु अथवा टोपी यिनीहरू एकदमै भेडाको पक्की हुने रहेको हो। यसलाई हामीले केही मात्रामा नयाँ स्वरूप चाहिँ दिएको छ, तर विशेष गरी चाहिँ यो 100% भेडाको ऊनबाट बनिएको बक्खु हो। अनि यो टोपी पनि यही मेटेरियलबाट अथवा भनौँ न यसै वस्तुबाट बनिएको टोपी हो, जसले गर्दा गाउँघरमा यसले चाहिँ तातो दिने भएको हुँदा र यो असाध्यै हेल्थी, असाध्यै स्वास्थ्यवर्धक कपडामा गनिन्छ। यो धेरै पौराणिक तामाङहरूको बस्तीमा लाउने घोइलोहरू हो। अब अहिले चाहिँ यसलाई चाहिँ हामीले यतिखेर यो घोइलाको हामीले यहाँ चाहिँ 2500 राखेको छ। यो मिनिमम भन्दा मिनिमम गरेको छ, किनभने कतिपय ठाउँमा अहिले यो घोइलो के हो, यसको महत्त्व के हो भन्ने पनि बुझाउनु पर्ने हुँदा यसलाई चाहिँ मान्छेले पनि उपभोक्ताहरूले पनि उपभोग गर्न सक्ने किसिमको हिसाबले मैले राखेको छ। जस्तै टोपी त्यहाँ छ, 1000 रुपियाँमा टोपी र 2500मा यो जाकेट पाइन्छ। अब यो गाउँ यो प्रायः जसो हामी यो तामाङ अथवा शेर्पा अन्य यो मङ्गोलियन आदिवासीहरू चाहिँ विशेष गरेर डाँडा डाँडामा रहने भएको हुँदाखेरि तातो कपडाको उनीहरूलाई आवश्यकता र त्यसले गर्दा यो कतिपयले चाहिँ यो शेर्पाको ड्रेस हो मात्रै भन्ने पनि छ। यो के अरे बक्खु, यो बक्खु भनेको त लेडिज बक्खु, यो बक्खु भनेको चाहिँ एक किसिमको कमन ड्रेस हो। यो ड्रेस न त शेर्पाको मात्रै हो न त टिबेटनको मात्रै हो। यो ड्रेसको सुरुवात त सबैलाई थाहा भयो कुरा, यो मङ्गोलियनदेखि हुँदै आएको ड्रेस हो र त्यसले गर्दा चाहिँ यो त्यो माथि लेखेर यस्तो कपडालाई बढी प्राथमिकता दिने र बक्खु भनेको तातोको लागि लाउने, माथिदेखि तलसम्म तातो हुने कपडा भएको हुँदाखेरि यसलाई चाहिँ हामीले बक्खु भन्छौँ। यो चाहिँ तपाईँको बुद्धिस्ट ड्रेस हो। यो कुनै पनि लामालाई तोकेर गरेको छैन। अहिले यो न ङाक्पाको हो न कुनै ग्यालुको त्यो के अरे कर्मपा यिङमपा भन्ने छैन। यो खालि हामी बुद्धिस्टले लाउने ड्रेस हो। यो शुद्ध बुद्धिस्टले प्रयोग गर्ने ड्रेस हो यो चाहिँ। अब यसमा हाम्रो तामाङ संस्कारमा जन्मदेखि मृत्युसम्मको लागि आवश्यक सामग्रीहरू, अब जस्तै मनोरञ्जनका साधनहरू जस्तै टुङ्ना डम्फु भनेको तपाईँ हाम्रो तामाङहरूको अति एकदमै ठुलो महत्त्वपूर्ण बाजाहरू हो। जस्तै डम्फुहरू यहाँ पर्यो, टुङ्नाहरू यता पर्यो होइन। त्यसपछि डम्फुमाथि चरी, त्यो झनै रमाइलो र त्यो झनै भरिपूर्ण किसिमको अर्थ रहेको हाम्रो इन्स्ट्रुमेन्ट हो। अनि यिनीहरू छन् र त्यसबाहेक मान्छेले धर्मको लागि अथवा पुण्यको लागि प्रयोग गरिने हाम्रो बुद्ध चित्तमालादेखि लिएर मृत्यु संस्कारदेखि अन्य पूजाको लागि प्रयोग हुने यी बुद्धका सामानहरू, मूर्तिहरू, शङ्ख जे जति हामीले लामाहरूले प्रयोग गरिन्छ ती कुराहरू सबै छन्। र त्यसपछि पनि फेरि विवाहकामा हाम्रो त तामाङको त स्यालगर पङ, कर्चुल पङ भनेपछि धेरै महत्त्वपूर्ण कुराहरू भएको हुँदा ती पङहरू पनि यहाँ उपलब्ध छ। त्यसले गर्दा मैले अघि नै भने कि यी चिजहरू चाहिँ जन्मदेखि मृत्युसम्मको लागि आवश्यक वस्तुहरूको उपलब्ध गराउने उद्देश्यका साथ राखिएको खोलिएको यो पसल भएको हुँदा ती चिजहरूले राखेको छ। जस्तै यहाँ लामाका ढ्याङ्ग्रोदेखि लिएर विशेष किसिमको टुङ्नाहरू होइन, यी सबै डम्फुहरू अनि यी चौरीका पत्थरहरू गरेर हामीले उपलब्ध होस् भनेर यस्तो राखेको छ। अब यसबाहेक तामाङका अहिले अब यहाँ कतिपय कोटहरूको डिजाइनहरू पनि हामीले राखेका छौँ। अहिले चाहिँ युवाहरूको माझ अलि बढी नै लोकप्रिय यो कोटहरू, विभिन्न डिजाइनका कोटहरू, यस्ता यस्ता किसिमको कोटहरू। यो कोट चाहिँ हामीले अहिले यहाँ 5500को दरले दिइराखेका छौँ। यो धेरै नै रिजनेबल नै दाम राखेका छौँ कि सबैले सहयोग प्रयोग गर्न सक्ने होस् भनेर नै। यसबाहेक यो जे जति यहाँ अलिकति हिउँहरू परेका छन्, यी तामाङ घोइला हो।
पिङ पिङ ज्याला कि निलु ज्याला है।
विशेष गरेर यसलाई अहिले तामाङ युवा युवतीहरूको माझ यस्तो खालको तामाङ घोइलालाई श्यामल लुङ्गी भनेर लाउने चलन छ। र यसमा चाहिँ यो जुन इउँहरू छन्, यो इउँ राखेको कारण चाहिँ यो 2 3 1 2 3 यहाँ 4 पनि छ, 5 पनि छ। यी ड्रेसहरूलाई चाहिँ हामीले के भनेका छौँ भने तपाईँको पार्टी ड्रेसको रूपमा, पार्टी वेयरको रूपमा हामीले प्रयोग गरेका छौँ। त्यसबाहेक चाहिँ सर्वसाधारण सबैले लाउने, कुनै पनि समयमा लाउनेहरू हामीसँग दुई तिन किसिमको क्वालिटी छ, दुई तिन किसिमको क्वालिटी यहीँ नै छ। जस्तै यो धेरैले मन पराउने, पहिला पहिला मान्छेहरूले मखमल भन्थ्यो, मखमल त होइन, यो भेलभेट भनिन्छ। अनि त्यस्तै अनि यसपछि घोइचिनका कुराहरू हो। घोइचिनमा पनि यहाँ दुई तिन किसिमको छ। यो घोइचिन अलि महँगो पर्छ, यो घोइचिन अलि सस्तो पर्छ, अनि यसको अर्कै दाम पर्छ। त्यसका 3-4 किसिमको दाम यहीँ नै छ। त्यसबाहेक अन्य अलि माथिल्लो क्वालिटीका चाहिँ अर्डर अनुसार बनाइन्छ। अघि केही कुरा राखेँ कोटहरूको बारेमा। यहाँ पनि छ थुप्रै कोटहरू। यी कोटहरू चाहिँ अहिलेका नयाँ डिजाइनहरूलाई, नयाँ डिजाइनका मागहरूले पुरा हुने किसिमले र यिनीहरूलाई चाहिँ अलिकति बुढापाकाहरूले लाउने खालको, अलि यो बुढापाकाहरूले लाउने खालको हो। यिनीहरूलाई पनि बुढापाकाहरूले लाउने खालको हो, जस्तै बुढापाकाहरूले लाउने खालको हो, युवाहरूले लाउने हो। जस्तै अब कतिपयले अब अलिकति विशेष लामो किसिमको काम गर्ने मान्छेहरूले पनि लगाउने इच्छा हुन्छन्, उहाँहरूले पनि यो राखिदिएका छौँ उहाँहरूको आफ्नै निजी कलरमा। जस्तै अब ठुलोलाई मात्रै नभइकन केटाकेटीहरूको लागि पनि हामीले उपलब्ध गराएका छौँ विभिन्न कोट साइजहरू। यो यस्तो छ भने योभन्दा पनि सानो साइज पनि हामीसँग छ। यसरी कोटका साइजहरू फरक फरक कोटका साइज, विशेष गरी कोटलाई हामीले विशेष जोड दिएर बनाएको छौँ। अनि त्यसबाहेक अन्य अर्डर दिनु परेको खण्डमा गजका कपडाहरू यहाँ आफ्नो इच्छा अनुसारको छ। यहाँ विशेष गरेर चाहिँ मैले अघि नै भने आदिवासीहरूको जुन चाहिँ यो हाम्रो नेपालको आदिवासी जस्तै तामाङ, मगर, गुरुङ, शेर्पा, राई तथा लामा, झाँक्री, तत्कालीन निकट भविष्यमै मैले नेवारको पनि थप्दैछु। भनेपछि त्यति भएपछि 7-8वटा ग्रुपको ड्रेस चाहिँ यहाँबाट उपलब्ध हुनेवाला छ। अनि त्यसबाहेक चाहिँ लामा झाँक्री त अघि नै मैले भनिहालेँ नि, उहाँहरूको झनै सम्पूर्ण कुरा यहाँ उपलब्ध हुन्छ। अब त्यसबाहेक यहाँ अन्य जाकेटहरूमा अब जस्तै हामीले यसलाई फेङ्गा भन्ने नाम दिएको छ होइन। अनि त्यसपछि फेरि ज्वारीकोटको इच्छा भएको मान्छेहरूले ज्वारीकोटको इच्छा पनि पुरा होस् भनेर हामीले ज्वारीकोट जस्तो पनि राखिदिएका छौँ। त्यो चाहिँ सर्टिङ सुटिङ सहित राखेका छौँ। यो सर्टिङ सुटिङ विशेष गरेर 3 पिसकै लागि मात्रै नभइकन हामीले आफ्नै तामाङ कोटहरू, तामाङको डिजाइन भएको केही पहिचानका नक्साहरू भएका कोट बनाउनको लागि पनि प्रयोग गरिन्छ धेरै जस्तो। त्यसबाहेक यो कोटहरू जस्तै माथि एकचोटि हेर्नुहोस् त, ऊ यहाँ जस्तै यो गोल्डन कोटहरू भयो, त्यहाँ ऊ सुनौलो कोटहरू भयो। त्यो गोल्डन कोट चाहिँ हामी विशेष गरी चाहिँ बिहेको लागि प्रयोग गरिन्छ। बिहेको लागि भनेर हामीले त्यसलाई डिजाइन गरेका हौँ, दुलाले लगाउने। यसबाहेक अब यता यो चाहिँ विशेष गरेर चाहिँ अब हाम्रो शेर्पा समूहले बढी रुचि गर्ने ड्रेसहरू हो। यसलाई भन्छ यो बक्खुहरू हो, विशेष बक्खुहरू, युवा युवतीले लाउने बक्खुहरू हो। अनि यिनीहरू चाहिँ विशेष अनि जस्तै टु पिस बक्खु भन्ने, टु पिस बक्खु भन्ने चाहिँ दुई टुक्रा छ, यसमा टु पिस बक्खु छ। जस्तै अब अलिकति मेच्योर्डहरूले लाउने बक्खुहरू छ, जस्तै यस्तो बक्खुहरू छ, जस्तै यो मेच्योर्ड लाउने बक्खुहरू छ।
मलाई यो चाहिँ राम्रो मन पऱ्यो अरे क्या। यो त्यही।
हजुर, अब यहाँ आयो हाम्रो यो हाम्रो तामाङ समाजमा अहिले बिहे भन्ने चिज सबै जातिहरूमा त्यतिकै महत्त्वपूर्ण छ नै। अनि त्यसैको लागि चाहिँ हामीले यो तामाङ को बिहेको प्रयोग हुने किसिमको दुलहा र दुलहीको कपडा हो यो। यसमा विभिन्न कलर हुनसक्छ, विभिन्न फरक डिजाइन पनि हुनसक्छ। यो एउटा अहिले देखाइएको डिजाइन हो। त्यस अलावा हामीले यो सर्टिङ सुटिङ पनि यहाँ यो सर्टिङ सुटिङहरू पनि देखाउने गरिरहेको छ। जस्तै यी कोटहरू भयो, यसमा सेट छ सबै है, सुट सेटहरू छ। यसले गर्दा चाहिँ कुनै पनि यो पहिला अथवा पोसाक सम्बन्धी इच्छुक भएको मान्छेहरू चाहिँ यहाँ आइपुगिसकेपछि फर्किनु नपरोस्, त्यसका लागि हामीले सबै किसिमको ड्रेसहरू उपलब्ध गराउने कोसिस गरिरहेका छौँ। कि यो तामाङ भनेको एक किसिमले कुनै एउटा समयमा राज्यले समेत अपहेलित गरेर यिनीहरूलाई चाहिँ एउटा मासिने जातिको रूपमा अङ्कित इङ्कित गरेर यसको पहिचानका धरोहरहरू सबै नष्ट गरिदिएको हुँदा आफ्नो पहिचान पनि कुन चाहिँ आफ्नो पहिचान हो भनेर पनि निर्गोल नहुनु, अर्काको पहिचानमा अर्काको कपडामा रमाउने एउटा आदतमा अथवा आदतमा फस्न पुगेको तामाङ समाजमा हाम्रो चाहिँ के हो त भनेर, हाम्रोपन चाहिँ के हो त, हाम्रोपनलाई चाहिँ कसरी ल्याउने त अगाडि, हाम्रोपनलाई कसरी देखाउने त भन्ने जस्ता कुराहरूले मलाई बेला बेलामा सताउँथ्यो। त्यसकारण म त्यत्रो जान्ने सुन्ने नहुँदा पनि मलाई आफ्नो पहिचान सम्बन्धीका कुराहरूलाई चाहिँ मैले पनि केही उत्खनन अथवा केही निर्माण गर्न सक्ने हुन्छु भने किन नगर्ने भन्ने जस्तो मैले सोच बोक्दाखेरि आज मलाई यो घोइला सम्बन्धी ल्याइ पुर्याएको हो। त्यसकारण मैले अहिले जे जति आफूले जाने बुझे सकमा जे जति सुझबुझ भएको व्यक्तित्वहरूलाई सल्लाह सुझाव लिएर नै मैले घोइलाहरूको उत्पादन गरेको छ। अब घोइला बनाउने क्रममा त अब कतिपय मानिसहरूको आफ्नो फरक धारणा छ। नेपाल भनेको थुप्रै ठाउँमा बसोबास गरेको तामाङहरूको थुप्रै किसिमको वेशभूषा भाषा चलन गरेर बस्दै आएका हिजोको दिनमा त्यो असर अहिले पनि भएको हुँदा सबैले साझा रूपमा एक्सेप्ट त गर्दैन, तर पनि तपाईँ हाम्रो प्रयत्न भने चाहिँ यसै गरी गइदियो भने एक दिन न एक दिन यसले राम्रो पक्ष निस्क्यो भने यसले चाहिँ एउटा एक दिन सायद तामाङहरू सम्पूर्ण तामाङहरू एकै हुने किसिमको र सबैको एउटा एउटै पहिचान हो, हाम्रो एउटै हो हामी तामाङ भन्ने किसिमको, त्यसको लागि पनि सहयोग पुगोस् भनेर मैले यसमा म घोइलातिर आइपुगेको छु। यो धेरै त्यति समय त लागेन, तर 2 वर्षसम्म म यहाँ यो 2073-74 चाहिँ मेरो 2 वर्ष चाहिँ स्टडीको लागि नै खर्च भयो। म आएँ अनि कहाँ बन्दो रहेछ, कसरी बन्दो रहेछ तामाङ घोइला, यो तामाङ घोइला बनाउने मान्छे को हो भनेर यसो हेर्दै जाँदाखेरि मैले नेवार बाहुनहरू लिम्बूहरू चाहिँ भेटियो, तर तामाङहरूले उत्पादन गरेको ठाउँ भेटिएन त्यतिखेरको अवस्थामा। अनि त्यसपछि मैले सोचेँ, एहे उनीहरूलाई कसरी थाहा हुन्छ, जस्तै माडोरीहरूले बनाए तामाङ ड्रेस विशेष गरेर चाहिँ उत्पादन गर्ने त माडोरीहरूले छ, र माडोरीले कसरी उत्पादन गर्न सक्छ, तामाङहरूको पहिचान कसरी माडोरीले निकाल्न सक्छ, त्यो त असम्भवको कुरा हो। व्यावसायिक रूपले उनीहरूले प्रयोग गरे, त्यसैलाई हामीले ड्रेस भनी ठानेको हो। त्यो व्यावसायिक रूपले गरेको उनीहरूको त्यो ड्रेस हाम्रो पहिचान होइन, अनि हाम्रो पहिचानको लागि हामीले नै खोतल्नुपर्छ भन्ने एउटा मनोविज्ञानका साथ मैले आफ्नो तामाङ घोइलोप्रति हेरखोज सोधखोज गरेर बनाएको ड्रेसहरू। यो अहिलेको यतिखेरको अवस्थामा भन्नुपर्दा यो तेस्रो भन्नु पर्यो। एउटा मेरो आफ्नै घरमा यहाँ मैले वेबसाइटतिर एड्रेस उपलब्ध गराइदिएको छु। त्यो ठाउँ यहीँ नजिकै हो, यहाँ अरू के अरे बराल। दोस्रो चाहिँ यहाँ हाम्रो तामाङ गुम्बा अगाडि छ, र यो तेस्रो चाहिँ यो हो जुन अहिले हामी कुरा गर्दैछौँ। यो अरब ब्याङ्क यहाँ बज्र कलेजको अगाडि हो, पुरानो अरब ब्याङ्क पनि भन्छ, अहिले बज्र कलेज छ, त्यसको अगाडि हो यो। अनि यसलाई चाहिँ हामीले अब जस्तै यो पनि हाम्रो आदिवासी ग्रुप मध्येमा एउटा मगर पनि भएको हुँदा उहाँ मगरको पनि मैले यहाँ ड्रेसलाई यहाँ डिस्प्ले गरिदिएको छु। अनि र हाम्रो तामाङ संस्कारभित्र भोम्बो पनि पर्छ, चाहे मानोस् चाहे नमानोस् भोम्बो संस्कार भनेको दुरै हो, पुरानो हो। र यो दुइटै बुद्धिस्टले पनि भोम्बोले पनि दुवैजनाको सेयर गरेर मनाउँछ। अहिले जहाँ जहाँ जसले जेसुकै भने पनि भोम्बो के अरे लामाले पनि भोम्बो धर्म केही भोम्बो धर्मको प्रचलनहरू मानेरै बसिरहेको छ होइन। अनि त्यसले गर्दा मैले यो भोम्बोको लागि चाहिँ पनि यहाँ राखिदिएको छु। हाम्रो तामाङ समाजले विश्वास गर्दै आइरहेको छ अहिलेसम्म। अब मैले नयाँ एउटा आशा र एउटा नयाँ सोच बोकेर तपाईँहरूको माझ मैले एउटा पसल खोलेको छु। यो खालि मेरो व्यवसाय मात्रै नभइकन मेरो उद्देश्य हाम्रो तामाङ समाजमा केही चिज उत्खनन अथवा केही निकालेर देखाउँ र हाम्रो पहिचानलाई केही सहयोग पुर्याउँ भन्ने एउटा भावनाका साथ व्यापारमा म आएको छु। यहाँहरू सम्पूर्णले सहयोग गरेर मेरो यो मैले गरेका कुराहरूलाई नकारात्मक मात्रै हिसाबले नहेरिकन सकारात्मक हिसाबले पनि मलाई सल्लाह सुझाव दिएर मलाई अगाडि बढाइदिनुहोस्। म सबैसँग हातेमालो गर्दै तपाईँहरूसँग सधैँ हाँसी खुसी यो बिजनेसबाट सफलता लिएर हाम्रो समाजलाई पनि फाइदा र मलाई पनि एउटा टेक्ने बाटो गराइदिनु हुन सबैलाई अनुरोधका साथ।